समयको सानो फुर्को समातेर मैले सडकमा उभिनु अभद्रता ठान्छौ भने मैले टेकेको माटोको कसम म अभद्र छु यति बेला। मलाई लाखौं पटक भत्काउन आए ऐतिहासिक दस्तावेजहरू, धार्मिक ग्रन्थहरू, गुरुबाका उपदेशहरू। घरमा बा भन्थे आइमाई र गाई उस्तै हुन्, खुट्टा उचाल्यो भने कुटाइ खान्छन्। मैले खुट्टा उचाल्नु साटो आफैलाई कोपरेकी छु कैयन पटक। मेरा चोटहरू हेरेर बेसरी हाँसेकै हौ तिमी, ए भद्र पुरुष, म अभद्र छु यति बेला। तिमीले कोरेको लक्ष्मण रेखालाई मैले आमाको कात्रो किन्न जाँदा तोडेकी हुँ। हो, म निस्किएकै हुँ मध्यराती जुनकिरीहरूको साथ लागेर। ए भद्र पुरुष, तिमी जुनसुकै उपमा दिन सक्छौ, म यो भत्किएको मै जस्तो सडकमा उभिएको छु यति बेला। मलाई हेरेर बज्न बिर्सिएको छ घण्टाघरले, सडकभरि बलेको छ रङ्गीन बिजुली। तिमी जुनसुकै रङको देख मलाई, हो तिमी जुनसुकै रङको देख मलाई, म रङ्गीन सपनाको कुम्लो हुँ यति बेला। ए भद्र पुरुष, म अभद्र छु यति बेला। तिमीलाई थाहा हुनुपर्छ, हो तिमीलाई थाहा हुनै पर्छ, असाध्यै गर्मी बढेपछि बादलले पनि पानी बोक्छ। निष्पट्ट अँध्यारो रातमा जुनकिरीको उज्यालोले पनि बाटो देख्छ। सधैँ सधैँ भद्रतामा त भित्ताको फोटोहरू उभिन सक्छन्, मन्दिरका मूर्तिहरू उभिन सक्छन्, चर्चका जिसस उभिन सक्छन्, मस्जिदका अल्लाह उभिन सक्छन्। त्यो पनि भुइँचालो नआउन्जेलसम्म मात्रै, त्यो पनि भुइँचालो नआउन्जेलसम्म मात्रै।